हेलो एभ्रिवान, म्याक्सिमम स्टुडेन्टलाई चाहिँ सबैभन्दा गाह्रो लाग्ने टपिक चाहिँ यो प्रतिशत भन्ने रहेछ क्या। अनलाइन क्लास पढाउँदाखेरि पनि सबैभन्दा गाह्रो लाग्ने भनेको प्रतिशत, अनि इङ्ग्लिसबाट सबैभन्दा गाह्रो लाग्ने भनेको ट्रान्सलेसन, त्यही भनिरहेको हुन्छन् होइन। अब यो प्रतिशतको हिसाब हामीले कसरी गर्न सक्छौँ, सजिलै कसरी गर्न सक्छौँ, त्यसपछि इङ्ग्लिसको ट्रान्सलेसन कसरी सजिलै गर्न सक्छौँ, त्योहरू विषयमा चाहिँ म तिमीहरूलाई एउटा भिडियो चाहिँ लिएर आउँछु होइन। आजको यस भिडियोमा चाहिँ म तिमीहरूलाई चाहिँ पर्सेन्टेजको हिसाबहरू कसरी गर्ने, कस्तो कस्तो खालको क्वेसन आउँछ, अनि कस्तो कस्तो खालको कसरी कसरी प्र्याक्टिस गर्नुपर्छ, हामीलाई के के चाहिँ पहिल्यै कुरा थाहा हुनुपर्छ, त्यो सबै कुराहरू चाहिँ आज यो भिडियोमा चाहिँ म डिटेलमा इन्फर्मेसन दिन गइरहेको छु होइन। यो भिडियो चाहिँ स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म सबै हेर्नुहोस् है। ल, आज हामी सुरु गरौँ आजको हाम्रो टपिक प्रतिशत। अब यो प्रतिशत भन्ने टपिकमा सबैभन्दा पहिला तिमीहरूलाई आउनुपर्ने भनेको चाहिँ गुणान है, गुणान चाहिँ आउनु पर्यो अथवा मल्टिप्लाई आउनु पर्यो। अर्को भनेको तिमीहरूलाई डिभाइड है, डिभाइड, त्यसलाई नेपालीमा हामीले भाग भन्छौँ है। यति चाहिँ तिमीहरूलाई आउनै पर्छ, अनि मात्रै कुनै पनि प्रतिशतको हिसाब चाहिँ तिमीहरूले गर्न सक्छ है। त्यति कुरा राम्रोसँग क्लियर हुने। तिमीहरूले प्रतिशतको हिसाब गर्नको लागि सबैभन्दा फर्स्टमा आउनुपर्ने भनेको गुणान तिमीहरूलाई राम्रोसँग आउनु पर्यो। त्यसपछि आएर अर्को भनेको भाग है। यो दुईटा कुरा राम्रोसँग आउँछ भने प्रतिशतको हिसाब केही पनि होइन, सजिलै गर्न सकिन्छ। सो यो भिडियो हेर्नुभन्दा पहिला चाहिँ तिमीहरूले यो गुणान र भाग कसरी गर्ने भन्ने कुरा सिक्नु। अब प्रतिशतको सबैभन्दा गोल्डेन रुल के छ भन्दाखेरि तिमीहरूलाई मानौँ मैले 10% भने अथवा 20% भने होइन, यक्स प्रतिशत भने, वाइ प्रतिशत भने, त्यसरी नै मैले मानौँ 50% भने होइन, मानौँ 60% भने, यो सबै भन्नुको मतलब चाहिँ के हो भन्दा 10 भनेको 10/100 हो। यो प्रतिशत आउने बित्तिकै डिभाइड बाई 100। 20% भन्नुको मतलब 20/100, यक्स भन्नु मतलब यक्स बाई 100, why भन्नुको मतलब वाइ बाई 100, त्यसरी नै 50% भन्नुको मतलब 50/100, 60% भन्नु, 60% भन्नुको मतलब के हो त भन्दा हाम्रो 60/100। यो प्रतिशत आउने बित्तिकै यो कुरा तिमीहरूले बुझ्नु पर्यो है, यो कुरा तिमीहरूले बुझ्नु पर्यो। कहीँ पनि प्रतिशत प्रतिशत भनेर दिन्छ भने सुरुमै बुझ्नुपर्ने कुरा त्यो छ है। अब प्रतिशतको कति नम्बर आउँछ त भन्दाखेरि तिमीहरूलाई चाहिँ अब 3 नम्बर भनेको छ होइन। 1 नम्बर चाहिँ तिमीहरूको केमा आउँछ त भन्दा वस्तुगतमा, वस्तुगतमा चाहिँ सोध्छ है, वस्तुगतमा सोध्छ। र अर्को 2 नम्बर भनेको चाहिँ तिमीहरूलाई विषयगत है, विषयगतको चाहिँ तिमीहरूलाई सोध्छ है, विषयगतको सोध्छ। अब यति मात्रै सोध्ने होइन, फेरि तिमीहरूको प्रोफिट एन्ड लस छ नि, नाफा र नोक्सान, नाफा र नोक्सान हो, यसबाट पनि तिमीहरूलाई सोध्न सक्छ, यसबाट पनि प्रतिशतको हिसाब सोध्न सक्छ। त्यही भएर प्रतिशत चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एकदमै तिमीहरूले ख्याल गर्नुपर्ने छ। त्यही भएर यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नु, जतिसुकै लामो होस् तर मजाले हेर्नु है यो भिडियो चाहिँ। अब प्रतिशतको मैले गुणान भाग आउनुपर्छ भने यो भनेको नर्मल नर्मल कुराहरू भने कसरी क्वेसनहरू आउँछ त्यो पनि भनिसकेँ। अब इक्जाममा चाहिँ बारम्बार सोधिरहेको क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि 500को मानौँ 40% होइन, 40% कति हुन्छ भनेर चाहिँ तिमीहरूलाई सोध्न सक्छ है। 500को 40% कति हुन्छ भनेर सोध्न सक्छ। यस्तो क्वेसन आइसकेपछि कसरी गर्नु पर्यो तिमीहरूले भन्दाखेरि सुरुमा यहाँ भनेर लेख्ने, यहाँ भनेर लेख्ने, यहाँ भनेर लेखिसकेपछि तिमीहरूले के लेख्नु पर्यो त 500को 40% is equal to what कति हुन्छ भनेको कति is equal to what भनेर लेख्ने। त्यसपछि is equal to 500 into है 40, यो मैले 40% भन्नुको मतलब के भनेको थिएँ 40/100 is equal to what त गर्नु परेन। अब चाहिँ एन्सर निकाल्न थाल्ने। अब डाइरेक्ट हामीले काट्न थालौँ, यो जेरो यो जेरो काट्यो, यो जेरो यो जेरो काट्यो, माथिपट्टि 1 बाँकी छ भनेपछि 4 डिभाइडेड बाई 1 कति हुन्छ 4 नै हुन्छ। अब 50 इन्टु 4 कति भयो त 5 4 जा 20, 200 एन्सर भयो। अब लास्टमा चाहिँ तिमीहरूले के लेख्नु पर्यो त भन्दाखेरि देयरफोर, अथवा तिमीहरूले के पनि लेखिरहेको छौ भन्दाखेरि अत, जे लेख्दा पनि हुन्छ, देयरफोर लेखे नि भयो, अत लेखे नि भयो है। 500को 40% 40% 200 हुन्छ भनेर लेखिदिने, टुङ्गाइदिने है। यति भएपछि पुग्यो, यति भएपछि पुग्यो है। यो क्वेसन यस्तो खाले यस्तरी गर्नु पर्यो। अब यही क्वेसनलाई अलिकति घुमाएर चाहिँ कसरी सोधिदिन्छ त भन्दाखेरि अब यसरी सोधिदिन सक्छ है, 500 को कति प्रतिशत, 500 को कति प्रतिशत 200 हुन्छ भनेर सोधिदिन सक्छ है। 500 को कति प्रतिशत 200 हुन्छ भनेर सोधिदिन सक्छ। अब यो त कति हुन्छ भनेर लास्टमा कति हुन्छ भनेर दिएको छ भने चाहिँ हामीले is equal to what गर्ने हो। अरू कन्डिसनहरूमा चाहिँ हामीले जहाँको सोधेको छ त्यही ठाउँमा यक्स हालिदिने है। जस्तै अब यहाँ कति हुन्छ भनेर सोधेको छ भने कति हुन्छ भनेकै ठाउँमा कति प्रतिशत हुन्छ भनेकै ठाउँमा यक्स हालिदिने है। जस्तै अब यहाँनिर 500 को यहाँनिर सुरुमा सिरियली गरौँ, यहाँ गरेर लेख्यो, कसरी लेख्ने त 500 को कति प्रतिशत त यक्स प्रतिशत is equal to 200। यो क्वेसनले त्यही भन्न खोजे होइन त, 500 को कति प्रतिशत, 500 को यक्स प्रतिशत 200 हुन्छ भनेर भन्यो क्या तिमीले चाहिँ अब है। यसरी बुझ्ने है, 500 को कति प्रतिशत 200 हुन्छ, 500 को यक्स प्रतिशत 200 हुन्छ भनेर लेखिदिने है। अब यहाँनिर अलिक अझै भाषामै लेख्नु छ भने नि 500 को यक्स प्रतिशत 200 हुन्छ भनेर लेख्यौ तिमीले। त्यसपछि लास्टमा के लेख्यौ त भन्दा 500, अब यहाँ अर भनेर लेख्नु पर्यो है। बिचको सोधेको छ भने चाहिँ यहाँ रोकै म तिमीहरूलाई भन्छु, 500 को भनेपछि 500 इन्टु यक्स पर्सेन्टेज भनेको मतलब कि x by 100 is equal to 200। अब यसरी बिचमा is equal to आउँछ भने यहाँनिर अर भनेर लेख्नुपर्ने हुन्छ है। बुझ्ने यो राम्रोसँग है। यदि यहाँनिर बिचमा is equal to भनेर आएको छ, यहाँनिर is equal to भनेर आएको छ भने यहाँनिर हामीले अर भनेर लेख्नुपर्ने हुन्छ। बिचमा is equal to छ भने, is equal to छैन भने अर लेख्नुपर्ने हुँदैन है। अब अथवा लेखे हुँदैन भनेर सोध्ने होइन, त्यहाँ जे भनेको छु त्यही लेख्ने चुप होला है। अब यहाँनिर यो दुईटा जेरो, यो दुईटा जेरो सुरुमै काट्न मिल्यो है। त्यसपछि अब यक्स बाई 1 भनेको यक्स नै हो। अब कति बाँकी रह्यो त 5 into x is equal to 200 है। यक्स is equal to, अब यो यतापट्टि यो समीकरण त तिमीहरूलाई मैले अस्तिको भिडियो हालिदिएकै थिएँ, आउँछ नै होला। अब यो भनेको के हो त 200 बाई 5, 5 2 जा 10, कति भयो त 5 20 जा होइन। अब 20% एन्सर निस्क्यो होइन त, 20% एन्सर निस्क्यो। ए सरी 20 होइन, 5 2 जा 10, 5 3 जा 15, 5 4 जा 20, सरी है, यहाँ 5 4 जा 20, 40 है, 40% एन्सर निस्क्यो। सरी है, मैले यहाँ 20 भनेको छु झुकेर, 40% चाहिँ एन्सर निस्क्यो, 40%। लास्टमा पर्सेन्टेज भनेर दिन नबिर्सिने, 40% हो। यो पर्सेन्टेज नलेख्नुको कारणले गर्दाखेरि तिमीहरूको नम्बर काटिन सक्छ। अब यसैलाई चाहिँ तिमीहरूले यहाँदेखि अर्कै तरिकाले पनि गरेर आएको हुनसक्छौ है। सर मैले अर्कै तरिकाले पनि गरेको छु भनेर भनेर आउँछौ, त्यसले कसरी गर्छ त अरूहरूले चाहिँ भन्दाखेरि म यहाँबाट देखाउँछु है। अब 500 छ, यो 500 छ इन्टु यक्स बाई 100 छ इन्टु 200 छ, ए is equal to 200 छ है। उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि यो डिभाइडमा छ, यतापट्टि जाँदा मल्टिप्लाईमा हुन्छ, यो मल्टिप्लाईमा छ, यतापट्टि जाँदा डिभाइडमा हुन्छ। भनेपछि x is equal to 200 into 100 divided by 500 गर्छन् होइन। त्यसपछि अब सल्भ गर्न सक्छन्, यो दुईवटा जेरो, यो दुईवटा जेरो काट्यो, यो 5 40 जा 200 गर्दा यसरी 40% निकालिरहेको छन् है। यसरी पनि 40% निकाल्न सक्यो। अब यही क्वेसनलाई अर्को तरिकाले पनि गर्न सकिन्छ है। के गरी बुझ्नु भन्दाखेरि यो तिमीहरूले गर्ने भनेको विषयगतमा सोधेको छ, यही प्रश्न चाहिँ विषयगतमा सोधेको छ भने चाहिँ है, विषयगतमा चाहिँ यो प्रश्न सोधेको छ भने चाहिँ यसरी गर्ने है। मैले भने फेरि यो विषयगतमा सोधेको छ भने चाहिँ यसरी गर्नै पर्छ, फुल प्रोसेस देखाउनै पर्छ। तर यही क्वेसनलाई वस्तुगतमा सोध्यो, वस्तुगतमा त ठिक लाउने हो, तिमीहरूले गरेर देखाउनु पर्ने छैन, फास्ट गर्नुपर्छ, छिटो गर्नुपर्छ, छिटो गर्न सिक्नुपर्छ। भनेपछि म यतिलाई चाहिँ कपी गर्छु, रोक ल, खै कपी नै हुँदैन त, ल यतिलाई मैले कपी गरेँ। यहाँनिर यही क्वेसनलाई मैले कहाँ गएँ यो क्वेसन, ओके होस्, म क्वेसनै लेख्छु है त।
क्वेसन के थियो भन्दा 500 को कति प्रतिशत 200 हुन्छ भनेर यस्तो खालको क्वेसन आयो। र यो क्वेसन कस्तोमा सोध्यो त भन्दा वस्तुगतमा सोध्यो। तिमीहरूलाई अप्सन दिएको छ, ठिक लाउनु पर्ने छ, डाइरेक्ट लेख्नु पर्ने छ, गरेर देखाउनु पर्ने छैन। हो, त्यस्तो कन्डिसनमा चाहिँ तिमीहरूले के गर्न सक्छौ त भन्दाखेरि डाइरेक्ट गर्ने क्या, यो सानो नम्बर डिभाइडेड बाई यो ठुलो नम्बर। जहिले पनि दुईटा नम्बर हेर्ने, जहिले पनि लास्टको नम्बर चाहिँ सानो नम्बर हुन्छ, यो सुरुको नम्बर चाहिँ धेरै जस्तो जहिले पनि ठुलो नम्बर हुन्छ प्रतिशत सोधेको कन्डिसनमा है। तिमीलाई अब डाइरेक्ट कसरी गर्न सक्यो त भन्दा सानो नम्बरलाई माथिपट्टि राख्ने, ठुलो नम्बरलाई तलपट्टि राख्ने, इन्टु 100% गर्ने है, इन्टु 100% गर्ने। गर्दाखेरि अब यो 5 यो यता यो यता काटिसक्यो, अब 5 40 जा 200 गर्दाखेरि 40% एन्सर आउँछ है। यदि मैले फेरि पनि भने, यदि तिमीहरूलाई चाहिँ यो 1 मार्क्समा सोधेको छ, केमा त भन्दा विषयगतमा चाहिँ सोधेको छ, यसमा अप्सन हुन्छ, अप्सन डाइरेक्ट गर्नुपर्ने, अप्सन छिटोभन्दा छिटो एन्सर निकाल्नुपर्ने हुन्छ। त्यो कन्डिसनमा चाहिँ तिमीहरूले यो सानो नम्बर डिभाइडेड बाई ठुलो नम्बर इन्टु 100% गरेर निकाल्न सक्छौ है। यसरी निकाल्दा पनि हुन्छ। यति कुरा बुझ्यो होला है, तिमीहरूको मर्जी, अब जे गर्दा नि हुन्छ, तर विषयगतमा चाहिँ त्यस्तो गर्ने होइन है, विषयगतमा चाहिँ त्यस्तो नगर्ने। अब तिमीहरूलाई के कुरा थियो त भन्दाखेरि अब यही क्वेसनलाई कसरी पनि सोध्न सक्छ त भन्दाखेरि कतिको 500 हैन, कतिको 40% अथवा प्रतिशतै लेखौँ, कतिको 40% चाहिँ अब 200 हुन्छ भनेर सोधिन सक्छ। कतिको 40% 200 हुन्छ भनेर सोधिन सक्छ। अब यो कन्डिसनमा के गर्छ, जहाँनिर कति भनेर सोधेको छ त्यहीँनिर चाहिँ लेख्न सुरु गर्ने क्या, जहाँनिर कति भनेर सोधेको छ त्यहीँबाट सुरु। भनेपछि यक्सको 40% is equal to 200। मैले अलिकति सर्टकट गरेको छु, तिमीलाई चाहिँ राम्रोसँग गर्ने है। कसरी लेख्ने, यक्सको 40% 200 हुन्छ भनेर लेख्ने अनि यस्तो गर्ने। त्यसपछि यक्स इन्टु 40 बाई 100 100 is equal to 200 होइन त। अब यो सुरुमै काट्न पनि मिल्यो, यसरी यसरी काट्यो होइन, त्यसपछि उतापट्टि मल्टिप्लाई गरिदिने, x is equal to 200 into 10 divided by 4। अब गर्दाखेरि 4 1 जा 4, 4 2 जा 8 होइन, यहाँ मिलिरहेको छैन होइन। अब 200 इन्टु 10 गर्दाखेरि यहाँनिर अभियसली पनि 2000 हुन्छ, 2000 हुन्छ डिभाइड बाई 4। अब 2000लाई 4ले डिभाइड गर्ने हो भने कति आउँछ त भन्दा 5 4 5 जा 20, 500 आयो है, 500 एन्सर आउँछ है। यहाँनिर x is equal to x equal therefore है। अब यो 500 चाहिँ एन्सर आयो, कसरी लेख्ने त देयरफोर लास्टमा चाहिँ 500को 40% 200 हुन्छ भनेर लेखिदिने है, हुन्छ भनेर लेखिदिने। त्यति भइसकेपछि तिमीहरूको यो पनि सक्यो। यो थियो एउटा टाइपको क्वेसन जुन चाहिँ सोधिरहेको छ बारम्बार। यति तिनवटा मध्ये एउटा क्वेसन यस्तो, यति तिनवटा टाइपको मध्ये एउटा टाइपको क्वेसन चाहिँ सोधिरहेको छ है। यो तिमीहरूले थाहा पायो। अब तिमीहरूलाई म अर्को तरिकाको क्वेसन सोध्न सिकाउन गइरहेको छु है। त्यो चाहिँ कस्तो छ त भन्दाखेरि तिमीहरूलाई कसरी सोधिदिन्छ त भन्दा तिमीहरूलाई चाहिँ एउटा गाउँमा चाहिँ यतिजना मान्छे छ होइन, यतिजना मान्छे छ, एउटा गाउँमा यतिजना मान्छे छ होइन, एउटा गाउँमा यतिजना मान्छे छ। अब त्यसमध्ये यतिजना चाहिँ केटी, यतिजना चाहिँ पुरुष, यतिजना पुरुष, यतिजना महिला भनेपछि पुरुषको प्रतिशत कति छ भनेर सोधिन सक्छ। अब अर्को टाइपको क्वेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा कक्षामा चाहिँ मानौँ 40जना विद्यार्थी थिए, त्यतिमध्ये 80जना, सरी 40जना पास भएपछि 40जना विद्यार्थी थिए, त्यतिमध्ये 30जना पास भए भनेपछि फेल कति प्रतिशत विद्यार्थी भए त, कति प्रतिशत विद्यार्थी फेल भए हो, त्यस्तो खाले क्वेसन सोधिन सक्छ। अर्को खालको भन्दाखेरि एउटा गाउँमा यतिजना मान्छे बसोबास गर्छन्, त्यतिमध्ये यसरी नसोध्ला, अझ कसरी सोधिन सक्छ त भन्दा एउटा गाउँमा यति प्रतिशत पुरुष छन्, यतिजना पुरुष छन्, यतिजना महिला छन् होइन, यतिजना पुरुष यतिजना महिला छन्, त्यसो भए कति प्रतिशत चाहिँ पुरुष छन् भनेर सोधिन सक्छ होइन। अब यस्तै यस्तै खालको क्वेसनहरू सोध्ने हो है। अब यस्तो क्वेसन चाहिँ कसरी गर्ने भनेर म तिमीहरूलाई आज त्यही कुरा चाहिँ सिकाउन गइरहेको छु। ल अलिकति ध्यान दिएर मजाले हेर्नु है तिमीहरूले।
यो एकदमै एकदमै ध्यान दिएर है, एकदमै ध्यान दिएर। ल अब सुरु गरौँ। अब मानौँ मैले सुरुमा भनेको टाइपको क्वेसन चाहिँ कस्तो भन्दाखेरि एउटा गाउँमा 500 जना बसोबास गर्छन् है। कतिजना बसोबास गर्छन् त? 500 जना बसोबास गर्छन्। तीमध्ये मानौँ 400 जना जति, 400 जना त अलिकति धेरै नै हुन्छ। तीमध्ये 300 जना पुरुष छन् भने कति प्रतिशत महिला छन् भनेर सोधिन्छ है। महिला छन् भनेर क्वेसन सोध्न सक्छ। अब यस्तो क्वेसन चाहिँ कसरी गर्ने हैन? अब यस्तो क्वेसन आइरहेको छ है, धेरैचोटि सोधेको छ है। त्यस्तो क्वेसन गर्ने तरिका चाहिँ के हो आज म तिमीहरूलाई भन्न गइरहेको छु है। एउटा गाउँमा 500 जना बसोबास गर्छन्। टोटल कतिजना छन् त? टोटल 500 जना छन् है। तीमध्ये 300 जना चाहिँ पुरुष छन्। कतिजना पुरुष छन् त? 300 जना पुरुष छन् है। बच्चा बच्चीदेखि लिएर सबै केटा र केटीको छुट्याउँदाखेरि 300 जना चाहिँ पुरुष छन् भने कति प्रतिशत महिला छन् भनेर सोधिरहेको छ। अब महिलाको चाहिँ प्रतिशत सोधेको छ क्या यसमा। अब दिएको कुरा लेखौँ है यहाँ है। कति छन् त अब कुल सङ्ख्या गाउँमा कतिजना छन् त भन्दाखेरि 500 जना छन्। त्यसमध्ये पुरुष कति दिएको छ त भन्दा पुरुष दिएको छ नि त, पुरुष दिएको छ हैन। त्यतिमध्ये पुरुष चाहिँ अब कतिजना छन् त? पुरुष सङ्ख्या चाहिँ अब 300 जना छन्। तर सोधेको के को छ त? महिलाको प्रतिशत सोधेको छ भने हामीलाई महिलाको पनि सङ्ख्या चाहियो क्या। अब सोधेको के को छ त? महिलाको सङ्ख्या सोधेको छ भनेपछि महिलाको पनि सङ्ख्या चाहियो है। महिला सङ्ख्या चाहिँ कति छ भन्दाखेरि यो 500 मा 300 घटाउँदाखेरि आयो हैन त। 500 माइनस 300 गर्दाखेरि कतिजना महिला छन् त? 200 जना चाहिँ महिला रहेछन् भन्ने कुरा थाहा भयो। अब गोल्डेन रुल नै यही छ। के भन्दाखेरि हामीले महिला जसको प्रतिशत निकाल्नु पर्नेछ, महिला प्रतिशत हैन त, महिला प्रतिशत जसको प्रतिशत निकाल्नु पर्नेछ त्यसकै सङ्ख्या चाहिँ माथि हुनु पर्यो है। महिला सङ्ख्या हैन, जसको प्रतिशत निकाल्नु पर्नेछ, महिलाको प्रतिशत निकाल्नु पर्नेछ भने महिलाकै सङ्ख्या माथि हुनु पर्यो है। डिभाइडेड बाई तलपट्टि चाहिँ कुल सङ्ख्या, टोटल सङ्ख्या कति छ हैन, टोटल कतिजना छन् त? 500 जना भनेपछि फर्मुला लेखौँ पहिला सुरु त। कुल सङ्ख्या इन्टु 100% भनेर लेख्ने। त्यसपछि महिला सङ्ख्या डिभाइडेड बाई कुल सङ्ख्या इन्टु 100% गर्दाखेरि अब हामीले कसरी गर्नु पर्यो त भन्दाखेरि महिला सङ्ख्या 200 जना भनेपछि 200 डिभाइडेड बाई कुल सङ्ख्या 500 जना इन्टु 500 इन्टु 100। ल यो दुईटा जेरो, यो दुईटा जेरो काट्यो। अब 5 कति जा 200 त? 5 40 जा 200, 5 4 जा 20, 200 गर्दाखेरि 40%। अब यहाँनिर पर्सेन्टेज दिन बिर्स्यो भने तिमीहरूको नम्बर च्वाट, नम्बर काट्यो। त्यही भएर नम्बर चाहिँ राम्रोसँग के पर्सेन्टेज चाहिँ दिनै पर्ने हुन्छ। लास्टमा के लेख्नु पर्यो त? अत अथवा देयरफोर जे लेख्दा पनि हुन्छ। अत महिलाको प्रतिशत is equal to 40% सक्यो। यति लेखिदिइसकेपछि 2 नम्बर आयो है। अब 2 नम्बरको लागि यति मेहनत गर्दैछौँ हामी। त्यस्तै गरी अर्को खालको प्रश्न चाहिँ म तिमीहरूलाई दिन्छु र तिमीहरूले चाहिँ एन्सरमा भन्ने है। यो भिडियोलाई पज गर्ने र एन्सर यति आयो भनेर भन्ने है। अब तयारी कक्षामा कुल हाम्रो 200 विद्यार्थी, 200 जना विद्यार्थी छन् भने भने महिला भने 200मा 150 जना चाहिँ पास भए। कति प्रतिशत विद्यार्थी फेल भए त भनेर सोध्न सक्छ, फेल भए भनेर सोध्न सक्छ। ल, अब यो चाहिँ तिमीहरूलाई भयो यो क्वेसन। ल, यो क्वेसनको सल्भ गर्ने, भिडियोलाई पज गर्ने, यो क्वेसन सल्भ गर्ने, त्यसपछि आएर चाहिँ कमेन्टमा लेख्ने कति प्रतिशत विद्यार्थी फेल भएछन् त भनेर चाहिँ तिमीहरूले कमेन्टमा लेख्नु पर्यो है। अब म अर्को क्वेसनमा जान थालेँ। त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा नर्मल खालको क्वेसन चाहिँ कस्तो सोधिरहेको छ भन्दाखेरि स्कुलमा 500 विद्यार्थी पुरुष छन् र 500, 700, ओके, 700 विद्यार्थी, यो 7 हो है, 7, यो 7 हो है, 700 विद्यार्थी महिला छन् भने कति प्रतिशत विद्यार्थी पुरुष छन् भनेर सोधिन सक्छ। ल, यस्तो खालको क्वेसन चाहिँ कसरी गर्ने त हैन त? एउटा स्कुलमा चाहिँ 500 जना विद्यार्थी पुरुष छन् रे है, 700 जना विद्यार्थी चाहिँ महिला छन् भने कति प्रतिशत विद्यार्थी पुरुष छन् भनेर सोधेको छ। अब यहाँ लेख्ने है। अब तिमीहरूको पुरुषको सङ्ख्या जे दिएको छ त्यही लेखौँ पहिला सुरु हैन। पुरुष सङ्ख्या is equal to कति छ त? 500 छ, 500। महिला सङ्ख्या कति छ त? 700 छ। महिला सङ्ख्या हैन, महिला सङ्ख्या is equal to कति छ त? 700 छ। भने अब टोटल कुल सङ्ख्या चाहिँ कति भयो त? पुरुष यति छ, महिला यति छ, भनेपछि कुल सङ्ख्या कति भयो त? कुल सङ्ख्या कति भयो? कुल सङ्ख्या कति भयो त भन्दाखेरि 500 प्लस 700 गर्दा टोटल कति भयो त? 1200 भयो हैन त। कुल सङ्ख्या चाहिँ 1200 भयो। अब तिमीहरूलाई अब कस्तो सोधेको छ त, के सोधेको छ त? पुरुषको प्रतिशत, पुरुष प्रतिशत। मैले तिमीहरूलाई भनेको थिएँ जे को सोधेको छ त्यसैको सङ्ख्या माथि हुनु पर्यो, भनेपछि पुरुषको सङ्ख्या माथि हुनु पर्यो। पुरुष सङ्ख्या तलपट्टि हाम्रो चाहिँ कुल सङ्ख्या कति छ त? कुल सङ्ख्या इन्टु 100%। अब यसलाई नेपालीमा लेखौँ है। पुरुषको सङ्ख्या कति छ? 500 छ। महिला सङ्ख्या हामीलाई चाहिँदैन, डाइरेक्ट कुल सङ्ख्याको कुरा गरौँ, 1200 छ हैन, 1200 छ इन्टु 100, यो दुईटा जेरो, यो दुईटा जेरो काटिसक्यो। अब 500लाई 12ले डिभाइड गर्ने हैन, 500लाई 12ले डिभाइड गर्ने हैन त। 500 डिभाइडेड बाई 12 कति एन्सर आउँछ त? ल एन्सर निकालेर तिमीहरूले कमेन्ट गर्ने। लास्टमा प्रतिशत भनेर लेख्न नछुटाउने है, यसरी प्रतिशत भनेर लेख्न नछुटाउने, कमेन्ट गर है त यसको एन्सर पनि कमेन्ट। ल यसको एन्सर पनि तिमीहरूले कमेन्ट गर्नु पर्यो। अब म लास्ट एउटा टाइपको क्वेसन गरिदिँदैछु, त्यति क्वेसन गरिसकेपछि चाहिँ तिमीहरूलाई पुग्यो, मजाले नै पुग्यो। प्रतिशतको जुनसुकै हिसाब पनि यस्तै खालको आउने हो है। इन्फ्लेसनवाला चाहिँ क्वेसन आउँछ हैन, अथवा एउटा क्वेसन कस्तो छ भन्दाखेरि म प्रवेश सरको स्यालेरी 6000बाट 12,000 भयो 12 त अलिकति उति नै हुन्छ, 6000 देखि 10,000 भयो भनौँ न, 10,000 भयो भने प्रवेश सरको स्यालेरी कति प्रतिशतले वृद्धि भयो? अब वृद्धि कसरी लेख्छ? वृद्धि, यही वृद्धि भनेर बुझ्ने है, यो वृद्धि भयो भनेर क्वेसन सोध्न सक्छ। बढ्यो भनौँ, कति प्रतिशतले बढ्यो, सबैभन्दा सजिलो बढ्यो, बढ्यो, ल बढ्यो है। प्रवेश सरको स्यालेरी चाहिँ 6000बाट 10,000 भयो भने प्रवेश सरको स्यालेरी कति प्रतिशतले बढ्यो भनेको छ। अब यसमा चाहिँ हामीलाई इनिसियल स्यालेरी चाहिन्छ क्या है। मेरो स्यालेरी कति थियो त भन्दा 6000 थियो, बढेर कति भएको छ त 10,000 भएको छ। कति स्यालेरी बढ्यो होइन, सुरुको स्यालेरी कति थियो? 6000 थियो होइन, बढ्यो। पछिको स्यालेरी अब यहाँ भनेर राम्रोसँग लेख्ने है तिमीहरूले चाहिँ। पछिको स्यालेरी चाहिँ तिमीहरूको कति भएको छ? 10,000 भएको छ। भनेपछि अब बढेको स्यालेरी कति छ त भन्दा बढेको स्यालेरी is equal to 10,000मा 6,000 घटायो भने कति आउँछ त? मेरो बढेको स्यालेरी आउँछ। भनेपछि कति बढेको छ त भन्दा 4,000 बढेको छ जम्मा होइन, 4,000 बढेको छ। यति त बुझ्यो होला। मेरो सुरुमा 6,000 स्यालेरी थियो, पछि चाहिँ कति भयो त 10,000 भयो। भनेपछि मेरो स्यालेरी कतिले बढेको छ त भन्दा 4,000ले बढेको छ। यहाँसम्म त बुझ्यो। अब तिमीहरूले बढेको प्रतिशत, बढेको स्यालेरीको प्रतिशत निकाल्नु पर्ने छ नि त होइन। वृद्धि अथवा वृद्धि कसरी लेख्छ यो वृद्धि लेख्नै आएन मलाई, मैले वृद्धि लेखिदिएँ अहिलेको लागि। वृद्धि प्रतिशत is equal to, वृद्धि प्रतिशत is equal to यो बढेको प्रतिशत भयो भनौँ न, बढेको प्रतिशत is equal to कति बढ्यो त, बढेको सङ्ख्या होइन, बढेको स्यालेरी कति छ, सुरुमा कति स्यालेरी थियो, सुरुको स्यालेरी कति थियो, इन्टु 100 है। तिम्रो सुरुको स्यालेरी कति थियो त होइन, माथिपट्टि सुरुमा त जेको सोधेको छ माथिपट्टि त्यही हुनु पर्यो, यो त तिमीहरूले बुझिसकेका छ है। अनि तलपट्टि चाहिँ कुल सङ्ख्या भन्दा पनि अहिले भइसकेको स्यालेरी भन्दा पनि पहिला कति स्यालेरी थियो त, त्यो स्यालेरी तलपट्टि इन्टु 100%। यो पर्सेन्टेज लेख्न नछुटाउने। बढेको स्यालेरी चाहिँ तिम्रो 4,000 चाहिँ बढेको छ, 4,000ले बढेको छ स्यालेरी। सुरुको स्यालेरी कति थियो त तिम्रो 6,000 थियो होइन, इन्टु 100%। अब सल्भ गरौँ है। यो दुईटा जेरो, यो दुईटा जेरो काट्यो, यो जेरो, यो जेरो काट्यो। अब कति बाँकी रह्यो त 400 डिभाइड बाई 6। अब यो पनि सल्भ गर्ने र एन्सर निकाल्ने है। यसको एन्सर पनि तिमीहरू कमेन्टमा लेख, कति प्रतिशत एन्सर भयो कमेन्ट है त, कमेन्ट गर है त यसको एन्सर पनि। ल आजलाई चाहिँ यति नै है। अब यो भिडियोबाट केही न केही सिकेको छौ भने चाहिँ प्लिज सब्सक्राइब गर, लाइक गर, भिडियो सेयर गर है। यति हेल्प गरेको छु त्यही अनुसारले मलाई पनि केही न केही हेल्प गर। Okay, bye bye, have a nice day.